नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, आज म चाहिँ विगत एक हप्तादेखि चाहिँ यो कालाे खटिरो आएर चाहिँ घरमा बेड रेस्ट गरिरहेको छु है। यो कालाे खटिरो यस्तो अवस्थामा आइरहेको छ है, त्यही भएर आज एक हप्ता भइसक्यो। यो पाक्ने छाँटकाँट केही पनि छैन, यो नपाकेसम्म फुट्नु हुँदैन अरे भनेर चाहिँ पुरै भनिरहेछ होइन। जसलाई सल्लाह लिँदा पनि त्यही नै भन्ने कुरा आयो। अनि तर मैले फुटाउन चाहिँ फुटाइदिइसकेँ, पाकेको छैन। अब दबाई लगाइरहेको छु होइन, त्यही भएर अब चाहिँ के हुन्छ हेरौँ। यो दबाई मेडिकल प्लस अर्ग्यानिक आयुर्वेदिक दुइटै दबाई चाहिँ युज गरिरहेको छु। अब के हुन्छ, लास्टै दुख्दो रहेछ। तर म आज के भन्न चाहन्छु भने भगवान्सँग चाहिँ यो कालाे खटिरो चाहिँ दुश्मन जतिसुकै दुश्मनै भए पनि कालाे खटिरो कसैलाई पनि नआओस्, भगवान्सँग यही प्रार्थना गर्छु। तपाईँहरूको जीवनमा कहिले पनि यो कालाे खटिरो नआओस्। मेरोमा आयो, लास्टै सहन गाह्रो होइन, त्यो कारणले लास्टै पीडा दिँदो रहेछ। त्यही भएर चाहिँ मैले आज चाहिँ यो एउटा भिडियो जनचेतना अथवा भगवान्सँग प्रार्थना गरेर मेरो मन मुटु हृदयबाटै चाहिँ हृदयभित्र त्यहीबाट नै भगवान्सँग प्रार्थना गरेको छु। यो चाहिँ मेरो यो भिडियो हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसैलाई पनि आउनु नपरोस् र त्यति मात्र नभई यो मेरो दुश्मनलाई पनि नआओस् भन्दै चाहिँ म यो चाहिँ भगवान्सँग प्रार्थना गरिरहेको छु। यस्तो हुन्छ, यो डेन्जर छ, अवस्था डेन्जर छ होइन। ठिक छ, अब परीक्षा लिँदै जाउँ, के हुन्छ हेर्दै जाउँ होइन। तर निको त हुने अवस्थामा छ, अब लगभग लगभग अलिअलि निको हुने अवस्थामा पुगेको छु है त। भन्दै यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्दछु। भन्दै यस्तो चाहिँ अब यहाँ हात बोकेर खटिरो आयो भनेर डराइ डराइ बस्नु परेको छ। उनीहरूको जिन्दगी, बच्चाको जिन्दगी यस्तो नै हुन्छ है, रमाइलो। यो जिन्दगी कहिले पाइन्छ अब यो जिन्दगी रमाइलो, यो यस्तो उमेर त कहिले पनि पाइँदैन होला है। गाह्रो छ हजुर, यस्तै छ है त। ओके।